चितवनबाट केही नभए पनि 15,000 जनशक्ति काठमाडौँमा ओर्लिनुपर्छ। यो बाचा गर्नुहोस् तपाईँहरू, हुन्छ कि हुँदैन? ल एकपटक जुरुक्क उठाउँ त, ल हुन्छ भने ल जुरुक्क उठाउँ। सबैजना भएन, बस्नु भएको छ नि, हेर्नु होइन भने उठाउँ, सबै उठाउँ ल, अल्छी नगर्नुहोस् न, ल सबैजनालाई चैत 17लाई यहीँबाट सफलतापूर्वक हामी यी दलालहरूलाई देखाउँदैछौँ। हात माथि गरेर बजाउनुहोस् ल, ताली बजाउनुहोस्। चैत 17 हाम्रो सफल पार्छौँ भन्नुहोस्। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले युएसएआइडीबाट र जति पनि ऋण खाएका छौँ त्यो पैसा फिर्ता गर होइन भने देश भनिसकेका छ। बुझ्नुहोस्, अब हामी आनन्दले बसेका छौँ, निन्द्रा लागिरहेको छ। कसैका लागि कसैले घरमा कसैको परिवार पाल्दिँदैन, म पाल्छु भनेर म भन्दैन, तपाईहरुलाई न्याय मैले दिन्छु भनेर भन्दैन म, तर तपाईहरुले साथ दिनुभयो भने अवश्य न्याय दिनका लागि हामी आएका हौँ भन्न चाहन्छु। यथार्थ के हो भने हामी धैर्य गर्न सिकौँ। जहाँ सत्यता छ, जहाँ सत्यको आवाज अगाडि बढिरहेको छ र आफ्नो लागि हो भन्ने कुरा यदि हामीले विश्वास गरेर यहाँ आएका छौँ भने अन्तिमसम्म टिकौँ। एउटा हलमा टिक्न नसक्नेले सङ्घर्ष गरेर यी गलत कार्यमा लागेको यो सरकारसँग प्रतिस्पर्धा गर्न सक्छ? सक्दैन। याद गर्नु भएको छ, सुरु सुरुमा निकै चडक भडक हुन्छ समितिमा रहेका साथीहरूको, त्यस पछाडि बिस्तारै ओइलाएको जस्तो देखिन्छ। हेर्नु भएको छ, बोल्न पनि झर्को मान्ने, या त तपाईँहरूले साथ नदिएर या त गोजी भरिएर। चैत 17 हाम्रो अन्तिम लडाईँको सुरुवात हो। चैत 17 भएन यो। हेर्नुहोस् न, दिदी बहिनीहरू कैँची बेल्चा नै ल्याएर हिँडाउला जस्तो गरेर आउनु भएको छ, तर हाम्रो किन यस्तो ओइलाको साग जस्तो? यो भएन नि। न्याय खोज्नका लागि यहाँहरू सक्षम हुनुपर्छ, दलालहरूको अन्त्य गर्नुपर्छ।
महासंघका केन्द्रीय अध्यक्ष श्री कुशल केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अहिले देश पीडामा छ, नागरिक प्रत्येक दिन मरिरहेका छन्, यसलाई उद्धार गर्नुपर्छ भनेर निरन्तर हामीलाई साथ दिइरहनु भएको छ। हामी कुन अवस्थामा बाँचिरहेका छौँ? अहिले यति धेरै पीडाहरू हामीमाथि थपिएका छन्। प्रत्येक दिन हरेक नागरिकलाई ऋणको भारी बोकाइएको छ। सरकार हामीहरूले बोकेको ऋणको भारीमा अय्यासी गर्दै चलिरहेको छ, तर नागरिकको पीडालाई पीडा मुक्त गर्ने कुनै बलिया आधारहरू देखिँदैन। 27 महिनादेखि निरन्तर सहकारी बचतकर्ता पीडितको लागि सुरुवात गरेर लडेको थियो। आज 27 महिना भइसक्यो। 27 महिना भइसक्दा सरकारसँग 4 पटक सम्झौता भयो। प्रतिवेदन बनाएर प्रतिवेदन बुझाए, सरकार ढल्दै गयो, हरेक दलहरू सरकारमा गए, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासपा होस्, राप्रपा होस्, यो मधेसी दल, यो जोसपा लसपा लगायत सबै सरकारमा गएको अवस्था छ। यो सबै गठबन्धनको सरकार पर्यो, पटक पटक सम्झौता भए, चार चार पटक सम्झौता भए, कार्यान्वयन कहिले पनि भएनन् जनताको पक्षमा। 108 दिन 24 घन्टे रिले अनसन चल्यो, 73 दिन 24 घन्टा।
धरना चल्यो, 38 दिन आमरण अनसन चल्यो, जसमध्ये 8 दिनको दिनमा मेरो अवस्था गम्भीर बन्दै गर्दा आदरणीय दाई यहाँ प्रमुख अतिथि सर्वेन्द्र खनाल जसले चाहिँ मन्त्रीलाई दबाब सिर्जना गरेर मेरो ज्यान बचाउनु भयो र त्यतिखेर गरेको सम्झौता अब अध्यादेशद्वारा फास्ट ट्र्याकबाट पीडितहरूको समस्या समाधान गर्नुपर्छ भने त्यो कुरा रासपाका सभापतिज्यूले पनि बोल्नु भएको थियो, रवि लामिछानेज्यूले पनि बोलाएर गृह मन्त्रालयको टेबलमा हामीहरू त्यही कुरालाई सम्बोधन गरेर अगाडि बढ्यौँ। अगाडिको पहिलो सम्झौता चैत मसान्त 2080 चैत मसान्तमा बचतकर्ताको बचत फिर्ता हुन्छ, सरकारले जिम्मा लियो भनेर बोलेकी रञ्जिता चौधरी, रञ्जिता श्रेष्ठ चौधरी, उहाँको बोली पनि बोलीमै सीमित भयो। यसभन्दा अगाडिको सरकारले 6 अर्ब बजेट सहकारी पीडितका लागि छुट्यायौँ भनेर भन्यो। अहिलेको सरकारले हामीले अध्यादेश ल्याइदियौँ, समाधान गर्दैछौँ भन्यो। सबै कुरालाई यहाँले ध्यानले केलाउँदै जानुभयो भने समाधान गर्ने सोचमा सरकार, कुनै पनि सरकार रहेन। अब के गर्ने? यहाँ हुन त हामी कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, कोही राप्रपा, कोही चाहिँ कलम, कोही के हो के हो, त्यसैका कार्यकर्ता हामी रमाइरहेका छौँ। देश सम्पत्ति शुद्धिकरणको एफएटिएफ ले ग्रे लिस्टमा पारिसकेको अवस्था छ भने एफएटिएफ को ग्रे लिस्टमा पर्यो, अब ब्ल्याक लिस्टमा पर्छ। देश सिद्धिसकेको छ, नेता चुपचाप बसेका छन्। त्यसका विषयमा त्यो संसदमा राम्रोसँग बहस हुँदैन। उताबाट विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले युएसएआइडीबाट र जति पनि ऋण खाएका छौ त्यो पैसा फिर्ता गर, होइन भने देश भनिसकेका छ। बुझ्नुहोस्, अब हामी आनन्दले बसेका छौँ, निन्द्रा लागिरहेको छ। सत्य कुरा गर्ने यथार्थ अभियान र आन्दोलनमा हामी जुटौँ भन्दा यो मुस्किलले 200 नअट्ने हलमा आधा पनि मान्छेहरूको उपस्थिति हुँदैन। मलाई लाग्छ यो सरकारले राम्रोसँग बुझेको छ नेपाली नागरिक कस्ता छन् भनेर, यिनको चेतनाको स्तर कस्तो छ भनेर। त्यसैले खेलाइरहेको छ। जसरी चितुवाले मृगलाई खेलाउँदै खेलाउँदै खान्छ नि, त्यसरी नै हामी नागरिकलाई सरकारका नेतृत्वहरूले, सरकारमा रहेका नेतृत्वका बिचौलिया, चाहे सहकारी होस्, चाहे लघुवित्त होस्, चाहे मिटर ब्याजी होस्, चाहे इन्सुरेन्स होस्, विभिन्न बहानामा ठगिरहेका छन् र हामी त्यही एउटा चितुवाले मृगलाई खेलाए जसरी लुटिएका छौँ। तर पनि बुद्धि आउँदैन। म त काङ्ग्रेस हो नि, कहाँ हुन्छ, हाम्रो नेताले गर्छ। म त राप्रपा हो नि, मेरो नेताले गर्छ। म त रासपा हो नि, मेरो नेताको आदेश छ, कहाँ हुन्छ। म त माओवादी हो, मेरो नेताले भन्नुभएको छ, उहाँ समाधान हुन्छ। नेताले घर खाइसक्यो भयो भने घरभित्र घुसेर सबै थोक सिद्ध्याइदिन्छ, सडकमा ल्याउँछ, अन्तिम हामीसँग बचेको सास मात्र रहन्छ। त्यो साससँगको शरीरले कतिन्जेल थेक्न सक्छ लडाइँ। जिउँदो लाससरी हामीहरू बाँचिरहेका छौँ, तर पनि हाम्रो बुद्धि आउँदैन, आउँछ आउँदैन। छटपटिनु भयो, यहाँ हेरिरहेको छु, मुस्किलले 2 घन्टा त टिक्न सक्दैनौँ एउटा हलमा, आधा आधी साथीहरू त जानुभयो घरतिर। कति रमाइलो छ है, यहाँ हामी रमाइलो गर्न आएको हो। मलाई त्यो झुट्टा भाषण गर्न पनि आउँदैन, नेता बन्नका लागि यो भाषण गरिएको पनि होइन, कसैलाई हात जोड्नु पनि छैन। तपाईहरूलाई न्याय चाहिएको छ भने अन्तर आत्माबाट, हृदयबाट तपाई आफ्नो न्यायका लागि तपाई आफै सक्षम हुनुहुन्छ कि हुनुहुन्न, यो देश बचाउनका लागि तपाईले आफ्नो लागि न्याय खोज्नका लागि, कसैका लागि कसैले घरमा कसैको परिवार पाल्दिँदैन, म पाल्छु भनेर म भन्दैन, तपाईहरूलाई न्याय मैले दिन्छु भनेर भन्दैन म, तर तपाईहरूले साथ दिनुभयो भने अवश्य न्याय दिनका लागि हामी आएका हौँ भन्न चाहन्छु। घरमा बसेर अर्काले गरिदिएला अनि मलाई आउँछ न्याय भन्यो भने हुँदैन, हुन्छ? अरूले गरिदिएर घर चल्ने भए त किन आफ्ना व्यवहार हुन्थे, आफ्ना व्यवसाय हुन्थे, उसैले उसको व्यवसायले हाम्रो घर धानिनु पर्ने हो, होइन र? अर्काले अर्काको खेती लगाए आफ्नो खेत पनि भरिनु पर्ने हो। हामी यदि सबैले एउटै आवाज र एउटै मन बनाएर अगाडि बढेको खण्डमा जे पनि हुन सक्छ, यो देशको स्वरूप बदल्न सक्छौँ हामीले। यो देशमा ठुला ठुला परिवर्तन नागरिकको आवाजले आउने हो। यो व्यवस्था परिवर्तन गर्नका लागि पनि तपाईँ र हामीले नै सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै व्यवस्था परिवर्तन हुन्छ। तर व्यवस्था परिवर्तन के का लागि? यही अन्याय अत्याचारका लागि हो कि होइन? देशको अर्थव्यवस्था के छ, कुन अवस्थामा छ? जसरी तपाईको घर अहिले चलेको छैन, जसरी तपाईले दिनभरि काम गरेर तपाईको घर चल्न सकेको छैन, घरको परिवार पाल्न सक्नु भएको छैन, त्यही अवस्थामा, बुझ्ने भाषामा भन्दैछु है, त्यही अवस्थामा अहिले देश चलिरहेको छ। केही स्वार्थ बोकेका नेताहरूका कारणले गर्दा, त्यही नेताहरू यही बिचौलिया दलालहरूले घुमाइरहेका कारणले गर्दा, सबैको साँठगाँठ भएका कारणले गर्दा देश पनि सिद्धियो। नागरिकको चेतनाका स्तरका कारणले गर्दा तपाईँ हाम्रो चेतनाको स्तर एकदमै कमजोर भएका कारणले गर्दा के सही हो के गलत हो भन्ने सोच हामीले राम्रोसँग सोच्न नसकेका कारणले गर्दा हामी पनि सिद्धिरहेका छौँ र हामीमाथि नै उनीहरूले पटक पटक दमन गरिरहेका छन्। यहाँ अघि शिवशिखरका पीडित बस्नु भएको थियो, नसुनेर जानुभयो, सुनाएपछि सुन्नु पनि पर्छ। हामी 27 महिनादेखि सडकमा लडिरहेका छौँ। म के भन्न चाहन्छु भने, जब कार्यक्रममा आइसकेपछि सुन्ने, आफूले केही कुरा राख्ने इच्छा जताएपछि आफूभन्दा अगाडि को कसले सङ्घर्ष गरिरहेका छन् र के छ वास्तविकता भन्ने कुरा नसुनिकन जानु पनि राम्रो कुरा हो। मलाई कोही रिसाए पनि, कोही चाहिँ केही कुरा काटे पनि म चाहिँ त्यति चित्त दुखाउने र त्यसमा चाहिँ चिन्ता व्यक्त गर्ने व्यक्ति होइन। यथार्थ के हो भने हामी धैर्य गर्न सिकौँ। जहाँ सत्यता छ, जहाँ सत्यको आवाज अगाडि बढिरहेको छ र आफ्नो लागि हो भन्ने कुरा यदि हामीले विश्वास गरेर यहाँ आएका छौँ भने अन्तिमसम्म टिकौँ। एउटा हलमा टिक्न नसक्नेले सङ्घर्ष गरेर यी गलत कार्यमा लागेको यो सरकारसँग प्रतिस्पर्धा गर्न सक्छ? सक्दैन। सरकार कोही होइन, तपाईँ हामीले बनाएको सरकार हो। त्यसलाई 2 मिनट पनि लाग्दैन यदि तपाईँ हामीले चाह्यो भने गिराउन। तर तपाईँ हामीले हाम्रो ताकतको महसुस गरेका छैनौँ।
भित्र कति शक्ति छ भन्ने कुरा तपाईले बुझ्नु भएको छैन, तर त्यो शक्ति सही ठाउँमा सदुपयोग गर्नुहोस्, सही व्यक्तिमा लगानी गर्नुहोस्, अनि मात्रै न्याय हुन्छ। जो आयो त्यसैका पछि हेर्नु। अघि भन्नुभएको थियो उहाँले, यहाँ एउटा समिति बनायौँ, त्यो समितिले घुमाइराखेको जस्ता कुरा गर्नुभयो। यस्ता समिति देशभरि बनेका छन्। त्यो समितिले के गर्दैछ हेर्नुपर्छ, बुझ्नुपर्छ। समिति बनाइसकेपछि अघि भने जस्तै उसको आयो मेरो आइहाल्छ, समितिमा लाग्ने मान्छेलाई त पहिल्यै किनिहाल्छ, समितिमा लाग्ने मान्छेलाई कमिसनको भण्डारा हुन्छ, अनि आउँछ तपाईँको पैसा। याद गर्नु भएको छ, सुरु सुरुमा निकै चडक भडक हुन्छ समितिमा रहेका साथीहरूको, त्यस पछाडि बिस्तारै ओइलाएको जस्तो देखिन्छ। हेर्नु भएको छ, बोल्न पनि झर्को मान्ने, या त तपाईँहरूले साथ नदिएर या त गोजी भरिएर। हाम्रो गोजी पनि राम्रैसँग भरिन्थ्यो होला चाहेको भए। यसरी चर्को चर्को कराउनु पर्ने थिएन। यहाँ समितिमा रहेका त यत्रो समिति हो, हामी त केन्द्रमा छौँ, देशभरिका समिति गठन गरेका छौँ। देशभरिको समितिको त राम्रै गोजी भरिनु पर्ने हो, तर हामीले के भनेका छौँ, गोजी भर्ने काम बन्द हुनुपर्छ। आत्महत्या गरिरहेका छन् दिदीबहिनीहरू। अघि यहाँ बस्नुभएका लघुवित्तका दिदीबहिनीहरू, मिटर ब्याजी पीडित दिदीबहिनीहरू, बिचरा हेर्नुहोस्, सबैको आँखामा हेर्नुहोस्, मुस्किलले 1-2 लाख रुपियाँ लिएर चक्रवृद्धि ब्याजबाट घरै खाइदिएको छ। सास नबास हुनुभएको छ, धेरै भने 2-4 लाख रुपियाँ लिनुभएको। पीडा कति छ हाम्रो सहकारी बचतकर्ता पीडितहरूलाई म हेर्छु कहिलेकाहीँ, यति अल्छी हुनुहुन्छ, सङ्घर्षै गर्न नचाहने बा। मैले भन्ने है, नरिसाउनु होला। सत्य बोल्ने मान्छे के हुन्छ भने फेस टु फेस कुरा गर्छ, आँखामा आँखा डुबाएर कुरा गर्छ। जसभित्र चरित्रमा खोट हुन्छ त्यसले चिप्लो कुरा गर्छ, ओहो हजुर त राम्रो भन्छ, अर्को दिन चिप्ल्याएर कहाँ पुर्याइदिन्छ। जसरी नेताहरू भोट माग्न आउँदा मेरो दिदी, मेरो दाजु, मेरो काका भन्दै खुट्टा ढोक्न पनि पछि पर्दैनन्। कति चिप्ला कुरा गर्छन्। तल्लो घरको दाजु, माथिल्लो घरको दाजु सबै समेटेर सँगसँगै बसेर भात खाएको जस्तो गर्छ। त्यस पछाडि देख्नुहुन्छ कहिले तपाईँको एउटा फोन त उठ्दैन, त्यस पछाडि भातको त टाढाको कुरा, तपाईँको छिमेकमा कहिले आएको छ त्यो नेता हेर्नु भएको छ नि? हो, त्यो चिल्लो र चिप्लो कुरा। तर समाज त्यसैको पछि दौडेको छ। जहाँ सत्य हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ, जहाँ सत्य हुन्छ त्यहाँ सङ्घर्षको लडाइँ हुन्छ, त्यहाँ पीडा पनि हुन सक्छ, तर अन्तिममा जित सत्यकै हुन्छ। हामीले सत्यताको लडाइँ, आफ्ना लागि लडाइँ जुन हुन्छ त्यो लडाइँको मैदानमा अगाडि बढ्दै गर्दा छिटै हार मानिरहेका छौँ। आत्तिने बानी छ हाम्रो। हामीलाई सजिलै कसैले ल्याएर न्याय हातमा राखिदियोस्, भरसक त सुतिरहेको पेटमै ल्याइदियोस् न्याय कसैले भन्ने छ यहाँ। यस्तो तरिकाले कहिले पनि न्याय हुन सक्दैन र यो देश पनि बन्न सक्दैन। यो देश अहिले त हामीहरूलाई यति ठुलो अवसर छ, एक त आफ्नो लागि न्याय खोज्ने, अर्को यो देशमा भएका गलत प्रवृत्तिको अन्त्य गर्ने यो अवसर हो। यो भाग्यमानी ठान्नुपर्छ। हामी निरुत्साहित हुनु हुँदैन। यो अन्याय र अत्याचारका विरुद्ध लड्ने यो मौका आएको छ। न्याय आफ्ना लागि खोज्ने र यो देशको सुनौलो भविष्य कोर्ने मौका आएको छ, तर हामीले गुमाइरहेका छौँ। हामीलाई आफ्नै टेन्सन छ, आफ्नै पीडा छ। एकछिन पीडालाई भुलेर सङ्घर्षको मैदानमा अब अगाडि बढ्नुहोस्। चैत 17 हाम्रो अन्तिम लडाइँको सुरुवात हो। चैत 17 पीडितलाई जसरी ठगिएको छ, यो जति पनि हुनुहुन्छ मिटर ब्याजी जति ठगिएको छ यसको अन्त्य हुन्छ। बचतकर्ताको बचत फिर्ता हुन्छ। सबैलाई अन्यायमा पारिएको छ, सबैलाई ठग्ने एउटै व्यक्तिहरू हुन्, सबैलाई ठग्ने यो अहिलेको जुन सिस्टम छ यो सिस्टमभित्र विभिन्न कानुनका क्षेत्रहरू राखेर ठग्ने काम गरिएको छ। अब तपाईहरू चैत 17 अन्तिम लडाईँको तयारी गरेर यो मेरो लागि न्याय खोज्ने सुनौलो अवसर हो भनेर तपाईहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? खै आवाज निकाल्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न? यति आवाजले पुगेन, ओइलाउनु भयो त। मलाई पीडा त लघुवित्तका दिदीबहिनीहरूको जोस हेर्नुहोस् त कति, तर हाम्रो खै त बचतकर्ताहरूको त ओइलाएको साग जस्तो भएन यो। हेर्नुहोस् न, दिदीबहिनीहरू कैँची बेल्चा नै ल्याएर हिँडाउला जस्तो गरेर आउनु भएको छ, तर हाम्रो किन यस्तो ओइलाएको साग जस्तो? यो भएन नि। न्याय खोज्नका लागि यहाँहरू सक्षम हुनुपर्छ, दलालहरूको अन्त्य गर्नुपर्छ। अघि भन्नुभयो शिव शिखरको 16 अर्ब रुपियाँ, यस मध्येका उसका प्रपर्टीहरू कति ठाउँमा थिए, ती प्रपर्टी कसरी चाहिँ बिचौलियाहरूले खाइसकेका छन् सस्तो दाममा लिलामी गरेर भन्ने कुरा यहाँहरूले हेर्नु भएको छ, थाहा छ नि यहाँहरूलाई। तर खै त जोस, बिचबाट बिचौलियाले तपाईँहरूका आँखा अगाडिबाट त्यसरी तपाईँहरूको सम्पत्ति लग्दै गर्दा पनि तपाईँहरू ओइलाएको साग जसरी बस्नुहुन्छ भने कसरी हुन सक्छ त? कहिले पनि न्याय हुन सक्दैन। मलाई लाग्छ कहिलेकाहीँ अस्ति हामीले सर्वोच्च अदालतमा रिट हालेका छौँ, त्यो रिटमा महान्यायाधिवक्ता जो हुनुहुन्छ अहिले प्रधानमन्त्रीका सल्लाहकार जो पहिला, अहिले चाहिँ महान्यायाधिवक्ता, उहाँले के भन्नुभयो, म बसिरहेको छु त्यहाँ बहस भइरहेछ, अब राज्यले जिम्मा लिनुपर्छ यो सब भनेर हामीले रिट हालेका छौँ। एउटा कोष खडा गरेर राज्यले फिर्ता गर्नुपर्छ, बाँकी तिमीहरू कसरी हो असोल उपर गर्दै गर्दै हिजो कानुन तिमीहरूले बनायो, सब थोक जिम्मा तिमीहरूले लिनुपर्छ भनेर रिट हालिएको छ। तर महान्यायाधिवक्ताले के भन्नुभयो, श्रीमान सहकारी बचतकर्ताहरू पीडितै छैनन्, लोभीहरू रहेछन्, लोभीहरूको पैसा हो, उहाँहरूलाई चिन्तै छैन भने के लोभी हो तपाईँहरू? मैले त्यहाँनिर प्रतिवाद गरेँ, झन्डै जेल गएको थिएँ। यस्ता जेल त कैयौँ पटक गइयो, मेरो ज्यान लिने प्रयास गरियो, पटक पटक म माथि आक्रमण भएका छन्, पछाडि सुटर लगाइएको छ, अघिल्लो दिन समातेर थुन्छ, दोस्रो दिन भन्छ यो त प्रहरीकै मान्छे रहेछ हजुर, जाहेरी दिन आउनु होला भोलिपल्ट भनेको त जाहेरी दिन जाँदा भोलिपल्ट हाम्रै प्रहरी रहेछ भन्छ। यस्तो पनि हुन्छ। यस्ता खालका समस्यासँग जुझ्दै बिग्नुहुन्न, पैसा सबै थोक होइन। देशमा सुशासन कायम गर्नुपर्छ, देशमा भइरहेको अर्थव्यवस्थालाई चलायमान गर्नुपर्छ, सुधार्नुपर्छ भनेर हामी लागिरहेका छौँ र सबैले न्याय पाउनुपर्छ भनेर लागिरहेका छौँ, सबैको जीवन स्तरीय बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। तर साथ कति छ? यही हो साथ, यही हो। यो तरिकाले त हामी जस्तो जो ज्यानको बाजी लगाएर अगाडि बढिरहेकालाई पनि निरुत्साहित गर्दै हुनुहुन्छ तपाईँहरू। यसरी चल्न सक्दैन। अगाडि दौडिरहेको कुनै व्यक्तिलाई पछाडिबाट हौसला दिने यहाँहरूको हौसला भएन भने, हौसला दिने साथीहरू भएनन् भने सङ्घर्षको मैदानमा अगाडि बढेको सिपाही कसरी अगाडि बढ्न सक्छ? अगाडि बढिरहेको नेतृत्व कसरी अगाडि बढ्न सक्छ? कहिलेकाहीँ तपाईँहरूकै कारणले गर्दा हामी नर्भस हुन्छौँ, जति गरे पनि हुँदैन बा, 10 लाखको जग्गा 30 लाख हाल्न तयार तपाईँहरू है, तर अन्यायका विरुद्ध सामना गर्न तयार हुनुहुन्न। यो त आधा भइसकेको शरीर हो, जोस यति छ, भित्र आगो यति तन्किएको छ, यो अन्याय र अत्याचारको अन्त्य गर्नुपर्छ भनेर रात दिन निन्द्रा लाग्दै प्लान बनाउँदैछ। यति लुटियो, अब कुन सहकारी पनि भयो, लघुवित्त पनि भयो, इन्सुरेन्स पनि भयो, यो मिटर ब्यारी पनि हामी भयौँ, लुट्यौँ। अब चाहिँ के तरिकाले लुट्ने होला, फेरि अर्को के ल्याउने त, यस्तै आइडिया सोच्दै होला, फेरि 10 वर्ष 15 वर्ष राज गर्नका लागि चुसिरहेका छन्, एउटा एउटा बहानामा चुसिरहेका छन्। अब एउटा बहाना तयार गर्दैछ, के हुन सक्छ? त्यसैले यहाँहरू सबैजना यदि समयमा सोच्नु भएन भने न त देश रहन्छ, न तपाईँ हामी रहन्छौँ, न हाम्रो न्याय रहन्छ। एकपटक चयन सत्र यहाँहरू सबैजना आउनुहुन्छ कि हुन्न? र यहाँहरूले यो चितवनबाट केही नभए पनि 15,000 जनशक्ति काठमाडौँमा ओर्लिनुपर्छ। यो बाचा गर्नुहोस् तपाईँहरू, हुन्छ कि हुँदैन? ल एकपटक जुरुक्क उठाउँ त ल, हुन्छ भने ल जुरुक्क उठाउँ सबैजना। भएन, यी बस्नु भएको छ नि हेर्नु, होइन भने उठाउँ, सबै उठाउँ ल, अल्छी नगर्नुहोस् न ल सबैजनालाई। चयन सत्रलाई यहीँबाट सफलतापूर्वक हामी यी दलालहरूलाई देखाउँदैछौँ। हात माथि गरेर बताउनुहोस् ल, ताली बजाउनुहोस्। चयन सत्र हाम्रो सफल पार्छौँ भन्नुहोस्। धन्यवाद। यहाँहरूले यति अब त साँच्चीकै भित्र घुसेर न्याय चाहिँ खोसेर लिन्छौँ हामी। कहाँ कहाँ छन् यिनीहरूका अखडा, त्यहाँभित्र छिर्छौँ र त्यहाँबाट न्याय यसरी खोसेर लिन्छौँ। न्याय आफ्ना लागि आफैले खोस्ने हो। अन्याय अत्याचार सहनु पनि अपराध हो भन्ने कुरा तपाईँहरूले केवल भित्तामा हेर्नु भएको छ, तर आफूमा लागू गर्नु भएको छैन भने तपाईँ आफै ठगिरहनु भएको छ। तपाईँ आफूले आफूलाई नै अनुशासित ढङ्गबाट आफूलाई परिचालित गर्न सक्नु भएको छैन। त्यो त्यसै लेखिएको होइन नि भित्तामा, धेरै ठुलो अर्थ छ। प्राय तपाईँ जानुहोस् विभिन्न कानुनी निकायमा, विभिन्न निकायमा जहाँ जानुहुन्छ, सरकारवाला निकाय जसले न्याय दिन्छ त्यहाँ लेखेर हुन्छ, अन्याय सहनु पनि अपराध हो। सही राखेका छौँ हामीले त, पढेर पनि फिसिक्क हाँसेर यसो हेर्छौँ, के लेखेको छ यसो हेऱ्यो, अन्याय सहनु अपराध हो। मजाक छ, रमाइलो लाग्यो, घर आयो सुत्यो, यतापट्टि पनि अन्याय सहेको छ, उतापट्टि पनि सहेको छ, भ्रष्टाचार गरेको छ, त्यसका लागि त हामी कहिले लड्छौँ? आफूलाई परे अन्यायका लागि त हामी लड्न सक्दैनौँ। देशमा भएको भ्रष्टाचार, देशमा भएको व्यतिथिका लागि हामी आवाज उठाउन सक्छौँ त, लड्न सक्छौँ? सक्दैनौँ। मलाई यो यहाँको उपस्थिति यति कम देखेर मलाई एकदमै चित्त दुखेको छ। तर जति आउनुभयो तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले साँच्चीकै आफ्नो न्यायका लागि आउनुभएको छ। यो हामीहरूका लागि होइन, यो हामी तपाईँको लागि, तपाईँ हाम्रो लागि भन्ने सोच हामीले राख्यौँ भने मात्र हामी परिवर्तन गर्न सक्छौँ यो गलत कार्यका विरुद्ध। सहकारी तथा वित्तीय अराजकता जति फैलिएको छ, फेरि अर्को एउटा कुनै न कुनै नाम आएर यसरी ठग्छ। यो भन्दै गर्दा यहाँ कृषि सहकारीहरू, विभिन्न सहकारीहरू यसै सहकारीको हलमा छौँ, राम्रा गर्ने जो सहकारीको मूल्य मान्यता अन्तर्गत चल्नु भएको छ उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ, आउनुहोस् तपाईँ हाम्रो साथमा। राम्रोलाई हामी राम्रो भन्न सक्ने ताकत राख्छौँ, तर गलत कुनै पनि हालतमा सम्झौता हुँदैन र यहाँहरू जग्गामा हिँड्ने, यहाँहरू फेरि ठगिने यस्ता वातावरणबाट वञ्चित हुनुहोस् र 10-15 हजार जनशक्ति चितवनबाट आउँछ भन्ने मैले विश्वासका साथ मेरो आत्मा रोइरहेको मेरो आत्मालाई मैले सम्हाल्दै म काठमाडौँ फर्किँदैछु। यहाँहरूको साथ र सहयोग हुन्छ भन्ने विश्वास गरेको छु।
यहाँहरूको साथ पक्कै पनि हुन्छ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।